रौतहट स्थित चन्द्रपुर नगरपालिका वडा नम्बर 1 मा रहेको डाँडाटोलमा 30 बिघा भन्दा बढी क्षेत्रफलमा सिँचाइ सुविधा पुगेको छ। वडा कार्यालयको सहयोग तथा अक्सफामको आर्थिक तथा प्राविधिक सहयोगमा आरडिसि नेपालद्वारा लिफ्ट प्रविधि मार्फत उक्त सिँचाइ सुविधा पुगेको हो, जसको आइतबारै वडा अध्यक्ष बलराम राउतले विधिवत रूपमा उद्घाटन गर्नुभएको छ।
1100 मिटरसम्म हामीले पाइपको खाल्टो खनेर पाइपको व्यवस्थापन गरेर र हामीले ठाउँ ठाउँमा हामीले 8वटा भेल राखेर त्यसमा चाहिँ हामीले माथिबाट चाहिँ त्यो पानी फाल्ने उसलाई जोडेर त्यसरी करिब हामीले 30 बिघा देखि 35 बिघासम्म चाहिँ सिँचाइको व्यवस्थापन मिलाएको छ। त्यस कारणले म यो चन्द्रपुर वडा नम्बर 1 को कार्यालयको तर्फबाट म आरडिसि नेपाललाई मुरी मुरी, आरडिसि र अक्सफामलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरेर यो कार्य गर्नको लागि व्यवस्थापन यो उपभोक्ता समितिका हाम्रो जुन टिम छ त्यसमा पनि अध्यक्ष हाम्रो सङ्गीता बहिनीदेखि लिएर टिमले धेरै मेहनत गरेर आज यो चाहिँ कार्य सफल गरेको छ। म यो उपभोक्ता समितिका सम्पूर्ण टिमलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
उक्त उद्घाटन कार्यक्रममा डाँडाटोल पुग्नुभएका युवा नेता मिथिलेश कुमार मिश्रले वडा कार्यालय तथा आरडिसि नेपाललाई धन्यवाद दिनुभएको थियो।
सिजाली टोलमा जमिन कृषि भूमि योग्य जमिन थियो, तर सिँचाइ नभएको कारणले गर्दाखेरि हाम्रा यहाँ किसान दाजुभाइहरूले राम्रोसित बाली नाली आफूले चाहे अनुसारको उत्पादन गर्न सकिराख्नु भएको थिएन। र यसै सन्दर्भमा बागमती सिँचाइको यो नहरबाट चाहिँ लिफ्ट सिँचाइ मार्फत सिँचाइ गर्नुपर्ने उहाँहरूको आवाज उठ्यो, अरू कुनै उपाय थिएन। त्यसकारण बागमती सिँचाइसँग पनि कोअर्डिनेट गरेर र हाम्रा यहाँका भद्र भलादमी सबै वडा अध्यक्ष बलराम राउतजी लगायत साथीहरूसँग सम्पर्क गरेर यो नहरबाट चाहिँ हामीले लिफ्ट सिँचाइबाट यो सिजाली टोलको कृषि योग्य जमिनमा आज यो तपाईँ हामीले देखिराखेका छौँ। कति राम्रो चाहिँ यो सिँचाइ भएको अवस्था छ यो। अब मलाई लाग्दछ यहाँका यो टोलका हाम्रा कृषक दाजुभाइहरू अत्यन्त खुसी हुनुभएको छ।
सिँचाइको अभावमा किसानले वर्षौंदेखि भोग्दै आएको समस्याको पहिचान गरी वडा कार्यालयसँग समन्वय सहितको यो योजना ल्याएको आरडिसि नेपालले जनाएको छ।
समस्या पहिचान गरिसकेका थियौँ र यहाँ चाहिँ के समस्या छ, चुनौती के छ र अवसरहरू के छ भन्ने बारे चाहिँ अवगत नै थियौँ र त्यही सिलसिलामा चाहिँ यो वाटर लिफ्टिङ प्रविधिबाट गर्दा चाहिँ यहाँको सम्पूर्ण जग्गालाई चाहिँ हामी सिंचित गर्न सक्छौँ र यहाँको किसानहरूलाई चाहिँ राहत पुर्याउन सक्छौँ भन्ने।
चन्द्रपुर नगरपालिकाभरिमा चाहिँ दुईवटा ठाउँमा चाहिँ हामीले जलवायु अनुकूलन विपद व्यवस्थापन योजना बनाएका थियौँ र त्यही योजनाभित्र रहेर चाहिँ यो ठाउँमा चाहिँ यहाँका समस्याहरू, यहाँका चुनौतीहरू, यहाँका अवसरहरू के के छन् भन्ने चाहिँ त्यो योजनाभित्र परेको थियो र त्यो योजनामा चाहिँ यहाँका चुनौतीहरूमा चाहिँ यो ठाउँमा चाहिँ सुक्खापन पहिलो नम्बरमा परेको थियो र त्यही सुक्खापनलाई चाहिँ कम गर्नको लागि भनेर चन्द्रपुर सँग चाहिँ चन्द्रपुर नगरपालिका वडा नम्बर 1 सँग चाहिँ हामीले उहाँहरूसँग सहकार्य गर्दै यो ठाउँमा चाहिँ हामीले काम गर्न सफल भएका।
लिफ्ट प्रविधि मार्फत वर्षौंदेखि सुक्खा भएको जमिनमा सिँचाइ सुविधा पुग्दा स्थानीयले समेत खुसी व्यक्त गरेका छन्।
अक्सफाम र आरडिसि र अनि यो वडाबाट सहयोगले नै हाम्रो यहाँ यो लिफ्ट सिँचाइ अहिले यो चालु भयो।
सहयोगले यो लिफ्ट सिँचाइ कस्तो लागेको छ तपाईँलाई यसरी पानी आउँदा?
अहिले धेरै खुसी छ सर, धेरै खुसी छ। हामी योभन्दा अगाडि जतिसुकै बारी भए पनि हामीले कुनै केही उत्पादन लिन सकेको थिएन। अहिले यो अब आरडिसि र अक्सफामलाई झन् धेरै धेरै धन्यवाद।
सिँचाइ सुविधा नपुगेको स्थानमा सिँचाइको व्यवस्थापन गर्न सहयोग गरेकोमा वडा अध्यक्ष बलराम राउतले अक्सफाम र आरडिसीलाई प्रशंसा पत्रले सम्मान समेत गर्नुभएको छ।
नगरपालिका वडा नम्बर 1 को कार्यालय मङ्गलपुर पौराई रौतहट। कदरपत्र श्री ग्रामीण विकास केन्द्र आरडिसि नेपाल। यस नगरपालिकामा अक्सफाम नेपालको आर्थिक सहयोगमा ग्रामीण विकास केन्द्र नेपालद्वारा सञ्चालित नेपालमा जलवायु परिवर्तन अनुकूल तथा पैरवी परियोजना मार्फत।
वाटर लिफ्टिङ प्रविधिबाट चन्द्रपुर नम्बर 1 डाँडाटोलमा 60 बिघा योग्य कृषियोग्य जमिनमा सिँचाइ गर्नका लागि ग्रामीण विकास केन्द्र नेपालले सहयोग पुर्याउनु भएकोमा योगदानको उच्च मूल्याङ्कन गर्दै यो कदरपत्र प्रदान गरेको छ। आगामी दिनमा पनि साथ र सहयोगको अपेक्षासहित यस संस्थाको सफलता र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। सङ्गीता सिन्जाली मगर अध्यक्ष, बलराम राउत वडा नम्बर 1 को अध्यक्ष, सञ्जय कुमार काफ्ले नगर प्रमुख।
महत्त्वपूर्ण योजनाका लागि आफ्नो अहम भूमिका निर्वाह गर्नुभएको भन्दै वडा अध्यक्ष राउत र आरडीसीलाई स्थानीयले समेत भव्य अभिनन्दन गरेका छन्। वडा नम्बर 1 वर्षौंदेखि सिँचाइको अभाव र समस्या झेलिरहेको अवस्थामा अक्सफामको आर्थिक तथा प्राविधिक सहयोगमा आरडीसीले ल्याएको योजनालाई वडा नम्बर 1 को वडा कार्यालयले समन्वय र साझेदारीको अभियानका रूपमा लागू गरी किसानको समस्यालाई समाधान गर्नेतर्फ उन्मुख भएको बेला वडा अध्यक्ष बलराम राउतको टिमले खेलेको भूमिका अति नै सराहनीय देखिन्छ। नेपाल कृषि प्रधान मुलुक हो, तर पनि सिँचाइको अभावमा उर्वर भूमिहरू खण्डर भएर बसिरहेको अवस्थामा सिँचाइले पक्कै पनि कृषकको चाहनालाई परिपूर्ति गर्ने सम्भावना वडा नम्बर 1 मा बढेर गएको छ। भोलिका दिनमा किसानले भोग्नुपर्ने समस्याको पनि केही हदसम्म समाधान भएको देखिन्छ। सरोकार विशेषका लागि रौतहटको चन्द्रपुर 1बाट पवन घिमिरेले तयार पारेको सामग्री।